स्वास्थ्य सेवाको सुदृढीकरणका लागि प्रवासीहरूको संलग्नता नारा सहित बिहिबारदेखि सुरु भएको नेपाल हेल्थ कन्क्लेभ सम्मेलन नेपाल बाहिर र भित्र रहेका सबै जनशक्ति मिलेर स्वास्थ्य क्षेत्रको विकास गर्नुपर्ने निचोडसहित समापन भएको छ। नेपाल बाहिर विभिन्न देशमा कार्यरत 50 भन्दा बढी चिकित्सक, नर्स तथा स्वास्थ्य कर्मीहरूको सहभागिता रहेको सम्मेलनमा स्वास्थ्य क्षेत्रमा देखिएका समस्या तथा त्यसको समाधानका विषयमा छलफल गरिएको छ। सम्मेलनमा स्वास्थ्य मन्त्री प्रदीप पौडेलले स्वास्थ्य सेवा सुधारका लागि आफूले काम गरिरहेको र नेपाल बाहिर रहेका स्वास्थ्य कर्मीले पनि मिलेर देश बनाउन योगदान दिनुपर्ने बताए।
हामीहरूले गरेका निर्णयहरूमा एकदमै धेरै ठुलो आर्थिक बोझ काहीँ पनि छैन। अनि हामीले नयाँ निर्णय कानुनी प्रबन्ध गरेर कुनै पनि निर्णय गरेको अवस्था छैन। पहिले नै कानुनी रूपमा प्रबन्ध गरिएका विषयहरूलाई कार्यान्वयन गर्न खोजेको हो। थुप्रै चाहिँ विषयहरू कानुनी पक्षबाट चाहिँ कार्यान्वयन गर्ने भनेर निर्णय गरिएको अवस्था रहेछ, तर त्यो कार्यान्वयन नभएको स्थिति छ।
सम्मेलनको दोस्रो दिन शुक्रबार विश्व स्वास्थ्य संगठनका महानिर्देशक टेड्रोस अधानोम घेब्रेयेससले भिडियो सन्देश मार्फत सम्मेलनको सफलताको कामना गर्दै स्वास्थ्य कर्मीहरू स्वास्थ्य प्रणालीका मेरुदण्ड भएको उल्लेख गरेका थिए। त्यस्तै स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले सम्मेलनबाट प्रवासी नेपाली समुदाय र स्वास्थ्य क्षेत्रका समस्या पहिचान तथा त्यसको निराकरणमा सहयोग पुग्ने विश्वास व्यक्त गरे।
Conclave will be a development of a Nepal medical diaspora engagement framework, strategic recommendation for strengthening health systems, identification of priority projects in research, prevention and healthcare delivery, building a foundation for sustainable collaboration between local and global health professionals.
सम्मेलनमा प्रवासी संलग्नताको विश्वव्यापी अभ्यास, ई-हेल्थ र उन्नत स्वास्थ्य, नीतिगत संवाद र दीर्घकालीन संलग्नता तथा अनुसन्धान, शिक्षा र नवीनतम लगायतका विषयमा छलफल तथा विज्ञहरूको अनुभव आदान प्रदान समेत गरिएको थियो। सम्मेलनले पछिल्लो समय विदेश पलायन भएका स्वास्थ्य जनशक्तिलाई स्वदेशमा फर्काउन तथा स्वदेशमा टिकाउन सम्मेलन प्रभावकारी हुने विश्वास समेत गरेको छ। सम्मेलनमा भौतिक रूपमा 300 भन्दा बढी र भर्चुअल रूपमा 1000 भन्दा बढीको सहभागिता रहेको थियो। कन्क्लेभमा विदेशबाट भर्चुअल माध्यमबाट सहभागी भएकाले नेपालको स्वास्थ्य क्षेत्रमा व्यक्तिगत र संस्थागत रूपमा सहयोग गरिरहेको र आगामी दिनमा नेपालको स्वास्थ्य क्षेत्रका लागि एकीकृत रूपमा सहयोग गरिरहने प्रतिबद्धता जनाएका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।